कानुनले दियो र तपाईँको श्रीमानले दियो भने 12 रोपनी त पाउनुहुँदछ। तर यसमा चाहिँ तपाईँले चित्त बुझ्यो कि बुझेन?
अब हैन चित्त यसमा, अब यसमा यो छोरोपानी भित्रमा अब मैले चाहिँ भनेको छु हैन, यो छोरोपानी भित्रमा अब त्यो परतिर छोरोपानी यो त भइगयो हैन, अब त्यो किता काट मिलेपछि चाचा रानी सबैले बाँडिदिने अरे भन्ने कुरा गरेको छ हैन, कुरा गरेको छ। अब हेरौँ त्यहाँ भएन भने अब फेरि अब केही कदम चल्न पर्यो। अनि यही पहिले हैन ऊ सहमतिमा यति सहमतिमा आएको भए मैले हैन, मैले यो अंश बाँड्नको लागि नै कुरा गर्दाखेरि उसले के भनेको थियो भने ल मसँग पैसा छैन अहिले, म आउँछु गरिदिन्छु भनेर उसले राम्ररी मुखले भनेको भए त म यस्तो मिडिया सिडिया लाउने, मिडियाहरू लाउने बोलाउने मेरो कामै थिएन।
तर
उसले चाहिँ के भन्यो भने मसँग पैसा छैन, अब आफै पैसा निकाल भनेर झर्किने कि झर्किने। अनि त्यही भएर ल अब मलाई पनि पहिल्यैदेखि इच्छा चाहत पनि थियो, उसको श्रीमतीको पनि त्यही थियो है। मलाई भनेको थियो नि त मिडिया लाउँछस् लगा, मिडिया पुलिस लाउँछस् पुलिस लगा पनि भनेको थियो उसको बुढीले पनि। मैले अस्ति कुरामा नि फोनमा नि त्यही भनेको छु, तेरो बुढीले नि इच्छा चाहत, उसको इच्छा चाहत त्यही थियो तेरो बुढीको, मेरो पनि त्यही थियो, पुरा भयो मैले भनेर भने। धेरै पछिसम्म फोन गरेर नाना थरी पनि भन्दै थियो उसको बुढाले, श्रीमानले चाहिँ होइन। अनि उसको बुढी त बोलेको छैन अहिले। अब यो अब अरू मलाई साह्रै चित्त नबुझेको यो व्यवहारिकता रूपमा होइन। अब अहिले चाहिँ त्यसरी त्यसरी मेरो त अब खै न खै गरेको सुनहरू चलाएको त्यसले नै ल्याएको। अब अरू सानो थोरै तिनै चानै चुनै हिसाब त कति हो कति हो, नभए पनि मेरो पैसा अब 30-40 हजार पैसा म पाउनु छ त्योबाट।
ल ठिकै छ होइन। अब तपाईँहरूको बिचको कुरा हो होइन, तपाईँले स्वीकार्दा त अब माइली साइली ठाइली अन्तारी सबै स्वीकार्दा हुन्छ।
हजुर म स्वीकार्दिनँ, किन स्वीकार्छु? अब म त स्वीकार्दिनँ, म त स्वीकार्दिनँ। उसले ल्याएको जेसुकै अघि नै त्यही भनेको छ।
अनि त्यसरी स्वीकार्नु भएन त कि त एउटा अप्सन बहुमुद्दा केस छ, एउटा अप्सन अंश मुद्दा पनि छ, अर्को अप्सन के छ भने डिभोर्स छ। दुई तिनवटा अप्सन छ तपाईँसँग। के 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 गर्ने तपाईँ?
मसँग छ योसँग त
डिभोर्स त गर्दिनँ भन्छ तपाईँको श्रीमानले।
दिवस नगरेर हुन्छ, मेरो खुसीले पो हुन्छ त। अघि त्यहाँ नि पाउनुहुन्छ भनेर भनेको छ। दिवस गर्नुहुन्छ भने तपाईँ पाउनुहुन्छ भनेको छ, पाउनुहुन्छ भन्नुभएको छ वकिल साहबले नि।
कसले भन्नु पाउनुहुन्छ भनेर?
अब दिवसको कुरा चाहिँ पछि हुन्छ, अब यो पहिले अंशबन्ड लिनु तपाईँले, अनि दिवसको कुरा चाहिँ पछि गरौँला, आउनु न भन्नुभएको छ। वकिल साहबले चाहिँ त्यही भन्नुभएको छ, राम्रै भन्नुभएको छ, उसले केही भन्नुभएको छैन नराम्रो त्यस्तो होइन।
ए त्यसो भए अब तपाईँको श्रीमानले के भनेको छ भने अहिले फोन गर्दा नि दिन्न भन्छ।
दिवस त दिनै भन्छ उसले होइन, दिवस त दिनै भन्छ, उसको खुसीले हुँदैन नि त, मेरो खुसी हो नि त यो त।
कि त यसो गरौँ नि त, अब माइली कान्छी उसले छोडिदियो भने होइन, छोडिदियो भने तपाईँसँगै आयो भने मिलेर बस्दा भइगयो त।
कोसँग श्रीमान? अब लास्टमा के मिल्नु, लास्टमा त मिल्ने कुरै आउँदैन। अब म त मिल्ने कुरै आउँदैन उसँग त।
अब जोवानी हुइन्जेल कहाँ,
अब किन मिल्नु झन्, अब किन मिल्नु, अब त अब मिल्नु, अब त नमिलाउने नमिल्ने नि अब त म त स्वीकार्दिनँ अब त।
जोवानी हुइन्जेल चाहिँ अरूसँगै।
जिन्दगी बिताउने अब त म त कहाँ स्वीकार्छु त, अब त्यति मजाले पाइन्छ अब म त स्वीकार्दिनँ अब त, अब त स्वीकार्दिनँ म त, अघि नै भनेको छु, स्वीकार्दिनँ भनेको छु, म त स्वीकार्दिनँ अब त।
अब तपाईँ बुढी हुनुभयो होइन, अब तपाईँ बुढी हुनुभयो होइन, अब चाहिँ होइन कान्छी र माइली छोडेर आयो भने त स्वीकार्नु नै पर्ने हुन्छ नि त।
होइन म त स्वीकार्दिनँ, अब छोडोस् कि नछोडोस्, छोडोस् कि नछोडोस् मतलब भएन होइन। अब ल्याइसकेपछि अब जे गरेर बसोस्, म त स्वीकार्दिनँ नि अब त।
तर उहाँको ल्याइन भन्दाखेरि भिडियो छ, रेकर्डै छ,
भिडियो छ अब पक्कै त त्यहाँ देखिरहेको छ, अस्ति उहाँहरू पुगेर भिडियो बनाउनु भएको छ, तर अनुहार त देखाएको छैन है त्यहाँ त, फेरि अनुहार त देखाएको छैन, ढाड मात्रै देखाएको छ।
मैले ल्याएकै इज्जत जान्छ अरे नि त नि।
अब इज्जत त जान्छ नि त, यत्रो लाखा पाखा सारा बिगारेर गइसकेपछि, त्यत्रो बेइज्जत गरिसकेर गइसकेपछि अनुहार देखाउने त्यहाँ ऊ पनि हुन पऱ्यो, लायकको हुन पऱ्यो नि त। अब अघि श्रीमानले भन्नेको बाबत तोसा गरेर खान्छु सक्छु भनेर ल भन्नेले के गर्नु त भनेर, त्यसो भने लिएन त यहाँ गरेर खस मसँग उसको हिम्मत छ भनेर भनेको मैले होइन। त्यसो भनेको
त्यसरी हिम्मत भए फेरि तपाईँसँगै बस्दा नि हुने कि कसो?
होइन, यति हिम्मत हुने त मसँग लडेर खानु पर्यो नि त, सक्थ्यो नि त, किन भागेर बस्थ्यो त होइन।
ए त्यसै भनेको,
त्यसो चाहिँ भनेको श्रीमानलाई होइन, त्यसरी भनेको मैले ले त लु यो मसँग लडेर खस त भनेर भनेको।
ले भनेको कान्छी ले भनेको।
अनि फेरि भात कसले पकाइदिन्छ त भनेर भन्ने खालको कुरा गर्नुभयो कि उहाँले, त्यसरी भन्नु। अनि अब कहाँ स्वीकार्नु, म त स्वीकार्दिनँ, म त स्वीकार्दिनँ। अब
है तपाईँ कति वर्ष हुनुभयो तपाईँको श्रीमान?
म 50 वर्ष पुगेँ, अब मेरो श्रीमान पनि त्यति नै पुग्नुभयो होला।
अनि गाउँले नातिनी लिएर जानुपर्ने के जरुरी थियो?
अब जडेली थियो होला नि, अब नातिनी बाजेको साह्रै राम्रो माया बसेको थियो। अब रक्सी ल्याउने खाने, त्यहाँ कति झगडा भयो, मेरो छोरीलाई कुटेर धन्नै मारेको यही शान्तिले होइन।
मेरो बुढाको बारेमा। अब मेरो बुढाको फोन आउँदाखेरि फोन गर्ने, मेरो बुढालाई ड्युटीबाट आउने बित्तिकै फोन गर्ने, फोन गरेपछि हामीले उठाउँदा नबोल्ने, ड्युटीबाट आउने बित्तिकै उसको कोठामा खुरुखुरु जानुपर्ने मेरो बुढा। अनि मेरो बुढा एक दिन श्रीमान त्यहाँ गएन भने अहिले घरमा आउने झगडा गर्नु, अनि भनेपछि अनि माया बसेको हो नि त। अब गरेर खान्छु तँसँग भनेर, म सक्छु तँसँग गरेर खानु सक्छु भनेर आएको भनेपछि बुझ्नु न अनि अब।
माया त्यसो भने तपाईँको श्रीमान पनि ठिक त होइन रहेछ। अब नातिनी पनि जाने त्यो त भएन नि त।
अनि त्यही त हिजो अब त्यही कुरा भयो हिजो।
आयो भने त भर्खरको नातिनी भर्खरको नातिनीसँग किन जानु 50 वर्षको उमेरमा?
अनि अब रातको दिन उनीहरू छुट्नै नछुटिने कहानी लामो छ के सर। अनि त्यसरी धरान गयो, धरान मेरो श्रीमान पहिले गयो, गएपछि धरान बस्यो। अनि अटो सिक्ने क्रममा अटो अर्काको अटो पल्टाएछ। मैले अहिले र अहिले 5000 पैसा काटेर पठाइदिएँ होइन, 5000 पैसा काटेर पठाइदिएँ, मेरोमा थिएन, माइली बुढीले खोजिदिएन रहेछ, मैले खोजेर पठाइदिँदाखेरि अब अहिले अब अर्को
अनि माइली बुढी पनि सँगै छन्
पहिले त्यतिखेर माइलीकोमै गएको थियो।
अहिले त माइली छैन होला।
अहिले त अब उनीहरू काँकरभिट्टा बस्छन्, माइली या धरान बस्छ। अनि त्यतिखेरको जमानामा मैले 5000 पैसा अहिले र अहिले खोजेर पठाइदिएँ हेर्नु है। अनि नभए मान्छे मलाई त थुन्ने पऱ्यो भनौँ,
त्यसो भए तपाईँको श्रीमान पनि के अरे त्यति राम्रो चाहिँ होइन रहेछ।
अनि थुने मलाई थुन्ने पऱ्यो भन, ल मैले अहिले र अहिले पैसा पठाइदिएँ, ल कमाएर पठाइदिन्छु भन, पठाइदिएन। भरे त त्यो यहाँबाट उसको नातिनी पर्ने गएछ गएछ, अब गयो भन, सबैजनाले गयो भन होइन, गयो यति राम्री भएर गयो फल्नी त भने अब गाउँघरमा त त्यही त कुरा काट्छन् होइन, यहाँ त्यहाँ कुरा गर्छन्। अनि मैले त के वास्ता गर्ने, म त ड्युटीमा गइसकेको थिएँ। यस्तो फल्नी त यस्तो भएर गयो, आज त लिपस्टिक लाएर मेहेन्दी टाउकोमा लाएर निस्केर गयो भनौँ है। अनि भनेपछि तल उनीहरूको कन्ट्याक्ट भइसकेको रहेछ। श्रीमानलाई त त्यो 5000 पैसा पठाइदिने भएका थियो, के को पठाइदिन्छ, माइ राम्रै झर्केर फोन काटेर गरो के। अनि तल पुगेछ, धरान पुगेछ, धरान पुगेपछि तिनीहरू घर आएन रहेछन्, खोइ कता बसे। अनि त्यहाँदेखि त्यहीँदेखि टाप भागेछ, अनि भागेछ, भागेपछि भरे फोन आयो त्यता आएको छ कि यसरी।
ए ल त्यो कुरा छोडिदिउँ। तपाईँको श्रीमानसँग आज कति वर्षमा भेट हुनुभयो त?
भेट त होइन, पोहोर पनि एकचोटि यो अंशबन्डा गर्नु आउँदाखेरि एक रात देवरसँग आउनु भएको थियो। अस्ति चाहिँ भन्नुभएको थियो मिडियामा म 3 दिन आएर बसेँ पनि भन्नुभएको छ। मैले सबै त्यो भिडियो पनि हेरेँ होइन, कति कुरा सही कति कुरा गलत बोल्नु भएको छ त्यहाँ। अनि त्यहाँ एक दिन बस्नुभयो, एक दिन भन्दा नि एक रात बस्नुभयो, भोलि बिहान फजिरै बिहानै अनि त्यहाँदेखि एक सालपछि
जस्तै एक सालपछि भेट्नुभयो आज त, अस्ति एक साल अगाडिको अनुहार र एक साल पछाडि अहिले भर्खरै भेट्नुभयो। अब बोल्नु मान्नु भएन अथवा बोल्नु त मान्नु भएको थियो, उहाँ चम्चेहरूले चाहिँ लिएर जानुभयो होइन। अनि त्यो कारणले पहिलाको अनुहार र अहिलेको अनुहारमा फरक कतिको पाउनुभयो?
फरक चाहिँ उस्तै हो, पहिले पनि त्यस्तै थियो, कुनै मोटो पनि थिएन, मान्छे जिउडाल पनि त्यही हो। अब उमेरमा चाहिँ अलिक तलमाथि होला, उमेरमा चाहिँ अलिक तलमाथि।
यस्तो मैले देखेको छुइनँ है फेरि, यसो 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 यसो
मान्छे त यस्तै होइ नि। म त अघि एक्जाम पनि कुटेँ पनि, गालामा पनि रिस पनि उठ्यो साह्रै होइन।
हो।
अब फ्यात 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 त बोलेको छ, अब एउटै कुरा सही छैन।
अनि किन कुटिस् भनेर फेरि तपाईँलाई दिएन फेरि?
हजुर दिएन दिएन, म त कुटेँ एक्जाम, कुटेको एक्जाम त दिएको, अनि दिएँ पनि होइन।
ए एक्जाम मात्रै किन तपाईँ माया लाएर एक्जाम हान्नुभयो कि त्यत्तिकै रिस उठेर हानेको?
कति अब कति हजुर
माया लागेर एक्जाम हान्नुभएको थियो त
रिस उठेरै हानेको नि, के को माया त लाग्नु नि, अब के को माया लाग्नु। अनि त्यहाँदेखि अब त्यहाँ कति कुराहरू भने पनि मैले, कति कुराहरू गरेँ पनि भने पनि, तर जति भनेर पनि लाग्दैन, लागेन, लाग्दैन पनि।
कि त यतै बस पनि भन्नुभयो होला, कि यतै त्यो कान्छी सान्छी छोडिदियो भनेर पनि भन्नुभयो होला नि त, यतै बस अब आइहाल्नुभयो भए पनि भन्नुभयो होला नि त।
अब म त भनिनँ, मैले त भनिनँ। हिजो तल घरमै त मैले छोडी आएको, हामीले बहिनी र म अटोमा गएको, उसले छोरालाई बाइकमा लिएर आएको, अनि हामीले घरमै छोडी आएको त।
अनि किन तपाईँले त्यति हिन्दीमा चाहिँ भन्छ नफरत भन्छ हाम्रो होइन, नफरत गर्नुभयो अथवा हाम्रो नेपालीमा चाहिँ त्यति घृणा गर्नुभयो त तपाईँले आफ्नो श्रीमानलाई?
अब के घृणा नगर्नु त, अब जे हुनु, अब बुढीको ल्याएको त्यो 10वटा बुढी ल्याउनेले कसले चाहिँ माया गर्छ त सरले भन्नु त अब।
ए नक्कली पो थियो कि क्या तपाईँको श्रीमान?
हजुर खोइ नक्कले हो कि के हो, अब मान्छे त राम्रो त छैन नै, देख्नु नै भएको होला भिडियोमा होइन, भिडियोमा देख्नु भएको होला।
नक्कली पो थियो कि क्या हो? राम्रो पनि थियो होला नि होइन? मैले देखेको छुइनँ, अस्ति भिडियोमा त्यो साथीहरूले लिएको थियो नि त,
राम्रो नि अब कम्ती राम्रो हो, सम्पत्ति पनि भएको हो।
स्वर चाहिँ अलिक राम्रो रहेछ।
स्वर अब मान्छे के राम्रो भन्नु होइन, अहिलेको जमानामा मान्छेले कि सम्पत्ति हेरेर चाहिँ बिहे गर्छन् होइन, तर मेरो श्रीमान चाहिँ जे हो सम्पत्ति चाहिँ होइन, रूप चाहिँ राम्रो भएरै देखेको आएको होला, सम्पत्ति होला होला नि अब उसको ठाउँमा।
ए सम्पत्ति चाहिँ भएको रहेछ तपाईँको श्रीमानको? सम्पत्ति त होला नि त, छोरो पनि दिइहाल्नुभयो। अनि सम्पत्ति नभए अनि यत्रो छोरो पनि यहाँ तपाईँको ल तपाईँको धनी पुर्जा।
अब त्यहाँ कुरा भइरहेछ, यति पनि बाउबाजेको अंश थियो र पाउनुभयो भन्ने खालको कुरा पनि उठ्यो नि त त्यहाँ।
अनि उहाँको अंश नखाएर तपाईँले कसको अंश खानु? तपाईँको छोराछोरी त बिजोग भयो त, तपाईँको जोबानी बिजोग पार्यो, बुढेसकाल हुनुभयो, तपाईँमाथि यति पीडा भयो कि जहाँ चाहिँ अरूले पीडा पाउनु पर्थ्यो तर तपाईँले पाउनुभयो।
अनि बाउबाजेको अंश थियो र भन्ने खालको कुरा नि भयो।
त्यो ठाउँमा उहाँहरूले पीडा पाएको भए जो जो बोल्थ्यो नि तपाईँसँग त्यसरी बोल्थ्यो नि, उहाँहरूको परिवारले चाहिँ यो तपाईँको पीडा चाहिँ उहाँले बोकेर चाहिँ लागेको भए चाहिँ
कस्तो हुन्छ। त्यो कुरा पनि मैले भनिसकेको थिएँ उनीहरूलाई होइन, पीडा भोग्ने त म छु नि त, पीडा भोग्ने त मलाई मात्र थाहा छ भने भनेको छु, त्यो पनि मैले भनिसकेको छु।
मेरो पीडा जस्तो तपाईँहरू भोगेर चाहिँ कुन दिन भगवान् तपाईँ नजिकै छ है, फेरि घुमाइ फिराइ लुम्चेटार भने जस्तो आउन सक्छ।
आउँछ। अब कहिले भन्छन्, अब भन्छन् कहिले मेरो बाजेले यति ल्याएको, मैले यति ल्याएको, अब आफूले पढ्दा मात्र थाहा हुन्छ नि त, यो त आफूले पढ्दा मात्रै थाहा हुन्छ, अरूले पढ्दा त थाहा हुँदैन नि।
जिन्दगीले कहाँ पुऱ्याउँछ थाहा हुँदैन। ल आज यति नै कुरा गरौँ।
हवस्।
फेरि पनि यो तपाईँको यो कागज छ, तपाईँको श्रीमानको नाम बुद्धिबहादुरले चाहिँ यो कागज बनाएको छ होइन।
बुद्धिबहादुर लिम्बू छ। हजुर।
लिखितमा हामी तपाईँ सिल माने यो जे लेखेको छ जिल्ला धनकुटा साबिक यो के के लेखेको छ योमा चाहिँ अंश कट गरेर फेरि पनि म दिन्छु भनेर ल्याब चाहिँ दायाँ बायाँ हानेको छ। यो चाहिँ पुरा गर्नु पर्यो,
यो पुरा गर्न पर्यो, यो पुरा गरेन भने फेरि पनि उयो
यो पुरा गर्नु पर्यो, कुरा उही दोहोरिन्छ।
दोहोरिन्छ।
अब हुन
उसले भनिसकेको छ, के भन्नुभएको छ भने अब मैले यति भनिसकेको छु, यति गरिसकेको छु, यस्तो लफडा आउँछ, अब फेरि यस्तो नहोस् भनेर भनेको छ। अनि मैले भनिरहेको छु, फेरि के भनेको छु भने होइन ठिक छ, अब यो किता काट गरेपछि यो किता काट मैले नि पाउन पर्यो र छोराछोरीले बराबर लाउन पर्यो, दिन पर्यो। मेरो छोराछोरीले भन्दाखेरि हुन्छ अब मैले नगर्दा मै हो गर्न पर्ने, भोलि यस्तै लफडा हुन्छ भनेर उसले भनिसक्नु भएको छ होइन। अब हेरौँ, अब पनि
तर आज बोल्नु चाहिँ मान्नु भएन, चम्चीहरूले समातेर लगाए यस्तो चिलले पक्रे जस्तो होइन।
हजुर। अनि अब हेरौँ कतिको पुऱ्याउँदो रहेछ। पहिले पनि यति आएर उसले गरिदिएको भए यो उसमा पनि पुग्ने थिएन नि त, यो हालतमै पुग्ने थिएन, यो यस्तै हुने थिएन।
यो प्रक्रियामा यो मिडियाको के काम, मिडिया हामी आउनुको के काम, तपाईँहरू मिलेको भए
होइन बुझ्नेले त कति भन्छ, अहिले लास्टमा मान्छेले जतिसुकै मुद्दा लाएर पनि नभएको काम पनि मिडियाले हामी पनि हेर्छौँ नि त भिडियो त, हामी त्यो अस्ति
तपाईँले नि त नि कहीँ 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 नगरेर त हामीले बोलाउनु भएको रहेछ नि त।
अहिले अस्ति ओल्लो अब जुन यो नेताहरूको चाहिँ अलिकति मान्यता, हाम्रो मान्यता भएन भन्ने खालको कुरा चाहिँ उठाउँछन् कि त्यो थाहा भएकै कुरा हो।
ए
तर लास्टमा चाहिँ मान्यता चाहिँ अहिले चाहिँ चलेको चाहिँ मिडियै हो, मिडियै हो, मिडियै हो।
हो र, तर साबित हो नि त, साबित भयो नि त यहाँ छ। यो मात्रै होइन, धेरै मिडियाले काम गरेको त्यो त होइन होइन।
धेरै छ अहिले मिडियाले।
मिडियाले अंशबन्डा मिडियाले त दिने होइन, प्रहरी प्रशासनले दिने होइन, अदालतले दिने होइन, तर भएको अधिकार को हो पीडित, किन पीडितमा पर्यो भनेर एउटा कुरा हामीले उठान गर्दाखेरि किन त्यति
होइन होइन दिने होइन, उठाउने, उठाएपछि हामीले पाउने हो।
धेरै चाहिँ के अरे भइरहेको होइन।
अब किन मान्छेले मुद्दा लाउँछन् त? त्यो मुद्दाले पनि त लगत्तै त्यहाँ गरिदिनु पर्ने त मुद्दा किन लाउँछन् त मान्छेले?
त्यही त
त्यो मुद्दाले पनि त, त्यो पुलिसले पनि त उनीहरूको हक अधिकार दिलाइदिने मात्रै हो, उनीहरूले पाउने अधिकार त जो मान्छेसँग पाउनु पर्ने हो नि त, त्यो हो नि त कुरा।
दिलाइदिनु पर्ने, त्यही त। पीडित त तपाईँ हो,
तर बुझ्नेले त त्यसरी बुझिन्छ होइन, नबुझ्ने
पीडित त तपाईँ हो नि त, म होइन त।
पीडित त म हो होइन,
मैले त हामी मिडियाले त
मेरो दुःख पखाउनु पर्ने तपाईँहरूसँग भयो होइन।
दुःख पकाउने एउटा चौतारी मात्रै हो कि हामी खास भन्नुपर्दाखेरि। प्रहरी पनि त्यही हो, तपाईँको दुःख पकाउने चौतारी मात्रै हो, अदालत पनि त्यही हो।
अदालत पनि त्यही हो,
दिने अंश त कसले, तपाईँको श्रीमानले हो।
श्रीमानले हो,
तर पीडा र पीडित चाहिँ को हो भन्ने खालको छुट्याउने अदालतले हो र त्यसपछि हुने हो, अरू के हो र? र बुझ्नु पऱ्यो नि हामीले होइन।
त्यही हो, त्यही हो, त्यही मात्रै हो, त्यही मात्रै हो।
ल यति अरू कुरा भन्नु छ कि, अरू कुरा भन्नु छ कि?
त्यति नै, त्यति नै हो होइन, त्यति नै। अब जे पाउनु पर्ने अधिकार त श्रीमान साथ खोज्नु पर्यो, अरूसँग खोजेर पाइन्छ त?
पाइँदैन नि त।
पाइँदैन।
त्यही नपाएपछि त मिडियामा आउनुभयो, मिडिया
त्यही नपाएपछि त मिडिया लाउन पर्यो, आफ्नो कहाँ खोज्ने अधिकार अब खोज्दै जानु पर्यो, आफ्नो दुःख बिसाउनु पर्यो, अनि मात्रै मिल्ने हो नि त यो कुरा त।
हो,
तर त्यो सहमतिमा आउन पर्यो कि त्योभन्दा पहिले आफू चाहिँ सहमतिमा आउन पर्यो र राम्रो हुन पर्यो, बोल्न पर्यो। परिवारले भन्छन् अब यो मिडिया लाउन पर्ने थिएन, यस्तो भयो उस्तो भयो भने, अनि मैले त त्यो पनि भने होइन। अब अनि तपाईँले तपाईँको मनको कुरा अनि कसरी तपाईँको मनको यो कुरा बुझ्नु त, हामी यसरी गरौँ उसरी गरौँ भनेर भन्न पर्यो नि त।
परिवारले मिलाउँदा भइगयो, किन मिडिया चाहिँ किन चाहियो त? ल ल त्यसो भने ल ल
भन्दाखेरि तिमीहरूले टेरेको थियौ र त्यो खालको कुरा पनि भयो होइन। तर पनि अब भइसक्यो अब होइन। अब यो किता चाहिँ जसरी नै उसले काटेर दिनपर्छ, उसले सबै छोराहरूलाई, तीन भाइ छोराहरूलाई बराबर दिन पर्यो।
ल नभए नछोड्ने, नभए त नछोड्ने होला नि त,
नभए त नछोड्ने, नभए त कहाँ छोड्ने, फेरि उयो पार त अब कहाँ जानुपर्छ, अनि त्यहाँदेखि फेरि हुन्छ फेरि कुरा।
छोडिदिउँ ल ठिकै छ होइन,
अब यो कुरा यति बोलेको छ होइन, कसरी अब पुऱ्याउँछ, कति किता काट मिल्छ होइन, अनि उसले गरिदिन्छु भनेको छ, मुखले मात्रै गरेर भएन होइन, भोलि आफ्नो नियम नीतिले पनि पुऱ्याउनु पर्यो होइन।
व्यवहारले पनि गर्नु पऱ्यो। ल ठिकै छ तपाईँको हामीले हेर्नु पायौँ।
हजुर
अब तपाईँहरूको परिवार खुसी भएको नै हामी खुसी भएको हो, किनभने यो तपाईँहरूले यस्तो नगरेको भए यस्तो नि हुन्न थियो, उहाँले भनेको भन्दा फरक थियो होइन भन्दै अब बुद्धिबहादुर लिम्बू चाहिँ के गर्नुहुन्छ, उहाँले त राम्रै गर्नुहुन्छ भनेर उहाँले भनिराख्नु भएको छ।
हुन थियो, हुन थियो,
के कस्तो हुन्छ, उहाँ दिदी अलिकति दुखी हुनुहुन्छ कि यत्रो वर्ष मेरो श्रीमान गयो, मेरो जिन्दगी र मेरो जोवानी गयो र बल्ल आज भेट भएको एक वचन चाहिँ नबोली उहाँ फनक्कै फर्केर गयो भन्ने खालको गुनासो उहाँले पोख्नुभयो। र जिन्दगीमा हामी कहिले मर्छौँ भन्ने पनि थाहा हुन्न, भोलि कहाँ पुग्छौँ र कहाँ मर्छौँ भन्ने थाहा हुन्न। त्यस कारणले हामी सधैँ आफ्नो परिवारलाई सकभर खुसी राख्ने, सकभर उहाँलाई यति हुन्छ है भन्दाखेरि त हुन्थ्यो होला नि, यो भन्न चाहन्छु भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।